तपाईलाई हाम्रो यो महालक्ष्मी लाइभ युट्युब च्यानलमा हार्दिक स्वागत छ।
ल, तपाईँलाई नि स्वागत, नमस्कार।
महालक्ष्मी नगरपालिकाको वडा नम्बर 1 मा तपाईँ अध्यक्ष भएर आएदेखि अहिलेसम्म कृषि तथा पशु सम्बन्धी विशेष केही कार्यक्रमहरू कस्तो रूपमा अगाडि बढिरहेका छन्, अलिकति बताइदिनुहोस् न।
हजुर, ए ठिक छ। अब महालक्ष्मी नगरपालिका वडा नम्बर 1 मा अब कृषि तथा पशुमा केही प्रयास त गरिएको छ, तर अब जुन आउने योजना हो त्यो चाहिँ अब सीमित मात्रै भएको कारणले गर्दाखेरि अब विभिन्न किसिमका भौतिक, अब सिँचाइतिरका, अब बाटातिरका र अन्य अब महिलातर्फ, खेलकुदतर्फ, शिक्षातर्फ हरेकतिर अब काम गरिराख्नु परेको हुँदाखेरि अब कृषितर्फ चाहिँ कृषि र अब पशुतर्फ
खासमा चाहिँ अहिले यो वर्ष कृषि र पशुमा गरेका फ्याक्ट कार्यहरू चाहिँ के हुन्, अलिकति त्यो चाहिँ कुरा बताइदिनु न।
अब त्यसमा चाहिँ अब हामीले कृषितर्फ 5 लाख रुपियाँ र यो पशुतर्फ 5 लाख विनियोजन गरेका थियौँ र यसमा चाहिँ अब अन्य क्षेत्रबाट पनि हामीले ल्याएका छौँ र यो वडाबाट भएको चाहिँ अब पशुतर्फ चाहिँ के गरियो भन्दाखेरि अब यहाँका अधिकांश कृषकहरू चाहिँ गाई पालन गर्ने भएको कारणले 45वटा यो 1 नम्बर वार्डभित्रमा 45वटा गाईका गोठहरू सुधार गरियो र अब 25वटा चाहिँ यो जैव विषादी निर्माण ट्याङ्की निर्माण गर्ने काम सम्पन्न भयो। र त्यसदेखि बाहेक अब सिप्रिङ टोलमा चाहिँ तपाईँको कटरेको सिप्रिङ टोलमा अब एक घर एक टोनेल वितरण गरेर त्यहाँ चाहिँ एउटा टमाटरको पकेट क्षेत्र बनाउने सङ्कल्प लिएका छौँ र त्यो कार्यक्रम अगाडि बढेको छ। र कटरेमै अब एभोकाड चाहिँ अब बृहत रूपमा चाहिँ अब गर्नुपर्छ भनेर हामीले 1 लाख रुपियाँको चाहिँ एभोकाडको बिरुवा खरिद गरेर गत साल वितरण गरियो। र घुमाउनेमा तपाईँको के छ भने 224 घरधुरीलाई चाहिँ जैविक विषादी निर्माण गर्ने ड्रम र 224 थान चाहिँ त्यहाँ टोनेल चाहिँ वितरण गर्ने काम भयो। यो चाहिँ अब भू तथा जलाधार व्यवस्थापन कार्यालय धनकुटाको सहयोगद्वारा यस्तो भएको छ। र यसको मुख्य उद्देश्य भनेको चाहिँ के हो भने रासायनिक विषादी प्रयोग भएका वस्तुहरू तरकारीहरू खाँदाखेरि मानव स्वास्थ्यमा प्रतिकूल असर पर्ने हुँदाखेरि मानव स्वास्थ्यलाई चाहिँ अब सकारात्मक असर पुर्याउनको लागि हामीले त्यो काम अगाडि बढाएका छौँ। र त्यस टोलमा चाहिँ अब सबै अब तरकारीहरू पनि जैविक विषादी निर्माण ट्याङ्की भइसकेपछि पूर्ण अर्ग्यानिक किसिमको उत्पादन गर्ने लक्ष्य रहेको छ। र आगामी सालहरूमा पनि हामी अब पशु र कृषितर्फ एकदम चासोका साथ कार्यक्रमहरू अगाडि बढाउने लक्ष्य राखेको छु।
महालक्ष्मी नगरपालिकाभित्र 1 नम्बरमा पनि एउटा गौरवको आयोजना सञ्चालन रहेछ। त्यो योजनाको काम कसरी अगाडि बढिरहेको छ?
यो चाहिँ हाम्रो महालक्ष्मी नगरपालिकाको एउटा यो पारिखापङ भन्ने ठाउँमा एउटा अग्लो एउटा अत्यन्तै रमणीय डाँडा छ। त्यसमा चाहिँ एउटा शिवालय मन्दिर निर्माण गर्नका लागि हामीले 5 लाख रुपियाँ विनियोजन गरेका छौँ र त्यो विनियोजन गरेर त्यो योजना सम्झौता भएर कार्य पनि सञ्चालन भइरहेको छ। र त्यसमा चाहिँ अब शिवालय मन्दिर, पक्की शिवालय मन्दिर निर्माण हुन्छ। त्यति काम अगाडि बढिरहेको छ।
अब अन्त्यमा एउटा प्रश्न सोध्छु तपाईँलाई म।
हस्,
हाम्रो कृषि तथा पशु सम्बन्धी केही विशेष बाहिरबाट ल्याएका विशेष केही कार्यक्रमहरू भएका छन् छैनन्?
अब यो यस क्षेत्रमा पनि अब बाहिरबाट ल्याएका कार्यक्रमहरू यो अब अभिमुखी कार्यक्रमहरू सञ्चालन गरिएको छ। गत साल अब पशु सम्बन्धी चाहिँ जिल्ला भेटनरी पशु विज्ञ केन्द्र धनकुटाबाट चाहिँ यहाँ वडा कार्यालयमै अब हामीले चाहिँ अब पशु सम्बन्धी चाहिँ विभिन्न किसिमका अब तालिमहरू दिएर त्यो काम सञ्चालन गरियो। र अब अहिले अब यही चैत्र 7 गतेका दिन, 7 गतेका दिन चाहिँ अब कृषि यो माटो बचाउन, माटो बचाऊ भन्ने अभियान र गर्नको लागि चाहिँ अब माटो परीक्षण कार्यक्रम पनि सञ्चालन भएको छ। र अब त्यस्तो अरू अरू कार्यक्रमहरू पनि यो कृषि र पशु सम्बन्धी कार्यक्रमहरू धेरै कार्यक्रमहरू भइरहेकै छ।
तपाईँले हामीलाई समय दिएर आफ्नो वडामा भइरहेका कार्यक्रमहरू बारे जानकारी दिनुभयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, तपाईँलाई चाहिँ तपाईँले भन्दा म बढी धन्यवाद दिन चाहन्छु, किनभने अब तपाईँले चाहिँ अब मेरो वार्डको बारेमा चाहिँ अब पशुको बारेमा, कृषिको बारेमा र अन्य कुराहरूको बारेमा मलाई जिज्ञासा राखेर सोधिदिनु भयो र मैले पनि अब भए गरेका कामहरू भन्न पाउँदाखेरि तपाईँलाई पनि धन्यवाद र मेरो भनाइलाई पनि यहीँ अन्त गर्छु। हस्, नमस्कार।